दर्शकवृन्द, कोरोना भाइरस संक्रमित चौथो व्यक्ति कैलालीको धनगढी उपमहानगरपालिका 5 स्थित तारानगरको भएको पुष्टि भएको छ। उनी दुबईबाट नेपाल आएको भए पनि कुन फ्लाइटमा र कति गते आएको भन्ने खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीले ती बिरामी 11 गते अस्पताल भर्ना भएको भए पनि थप विवरण संकलन भइरहेको पनि जनाएको छ। यस्तै काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा समेतले संक्रमित व्यक्ति 34 वर्षका पुरुष रहेको र चैत्र 11 गते सेती प्रादेशिक अस्पतालमा भर्ना भएको बताए पनि थप विवरण संकलनको क्रममा रहेको बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शुक्रबार नै गरिएको परीक्षणमा ती पुरुषमा कोभिड-19 पोजिटिभ भेटिएको थियो। डाक्टर देवकोटाले कोरोना संक्रमण राजधानी बाहिर पनि पुष्टि भइसकेको अवस्थामा लकडाउनलाई पालना गरेर घरमै बस्न आग्रह गरेका छन्। यसअघि पनि नेपालमा 3 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये एकजना निको भइसकेका छन्। दर्शकवृन्द, बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानककलाई पनि नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण भएको पुष्टि भएको छ। उनलाई शुक्रबार कोरोना भाइरसको संक्रमण भएको ट्विटर मार्फत जानकारी गराएका हुन्। उनले आफूलाई सामान्य लक्षणहरू देखिएको र जाँच गराउँदा कोरोना पोजिटिभ पुष्टि भएपछि घरमै सेल्फ आइसोलेसनमा रहेको जानकारी गराएका छन्। करिब 2 घण्टा अघि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई नोभेल कोरोना भाइरस संक्रमण भएको जोन्सनले ट्विटर मार्फत जानकारी गराएका थिए। यसअघि बेलायती राजकुमार चार्ल्सलाई पनि नोभेल कोरोना भाइरस भएको पुष्टि गरिएको थियो। बेलायतमा हालसम्म 14,579 कोरोना संक्रमित देखिएका छन् भने 559को मृत्यु भइसकेको छ।